तर मोटामोटी रूपमा भन्दाखेरि चाहिँ त्यसले दिने शिक्षा के हो त भनेर भन्दाखेरि विकास र समृद्धिको प्रश्नले मात्रै जनतालाई बाँधेर राख्न सकिँदैन भन्ने कुरा हो। नत्र यो बीचको अवधिमा हसिनाको नेतृत्वमा बङ्गलादेशले गरेको आर्थिक विकास दक्षिण एसियामै नमुना हो। त्यसमा चाहिँ अहिले जनताले चाहिँ उनलाई अस्वीकार गरे, विद्रोह गरे भन्ने अर्थमा चाहिँ त्यहाँ भएको प्रगतिलाई चाहिँ अस्वीकार गर्ने भन्ने खालको कुरा हुँदैन। वास्तवमा त्यो नमुना प्रगति नै हो। तर पनि एउटा मुद्दाले चाहिँ उनले चाहिँ देश छोड्नुपर्ने स्थिति उत्पन्न भयो। त्यो अवस्थाले पनि हामीलाई चाहिँ के कुराको शिक्षा दिन्छ भनेर भन्दाखेरि जनभावनालाई आत्मसात गर्ने कुरा चाहिँ राजनीति गर्नेहरूका लागि चाहिँ महत्त्वपूर्ण शिक्षा हो भन्ने कुरा देखाउँछ। विकास र समृद्धिका मुद्दाले मात्रै सबै चिजहरू हल हुँदैन भन्ने कुराको लेसन हो भन्ने मलाई लाग्दछ। किनकि बङ्गलादेश नमुना नै थियो वास्तवमा भन्नुहुन्छ भने विकासका प्रश्नमा नमुना देशकै रूपमा चाहिँ विश्व स्तरमा चर्चा हुने मुलुकका रूपमा थियो। आज त्यो मुलुकमा जुन प्रकारको राजनीतिक परिवर्तन भएको छ अस्वाभाविक देखिन्छ। तर चाहिँ अब जनता नै अब असहमत भइसकेपछि त जनताभन्दा बाहेकको त शासनका लागि चाहिँ जनादेश प्राप्त गर्ने आधार त अर्को हुन सक्दैन। हुन त मुड कति छिटो चेन्ज हुन्छ भन्ने कुरा चुनावका समयमा चाहिँ अब दुई तिहाईभन्दा बढी सिट जित्न सफल भएको पार्टी चाहिँ अब केही समय पछाडि सत्ता छोड्नुपर्ने स्थितिमा पुग्नु भनेको चाहिँ एउटा घटनाले आजको जमानामा मुडलाई कति छिटो बदलिदिन्छ भन्ने खालको कुराको लेसन चाहिँ त्यसले दिन्छ भन्ने मलाई लाग्छ। त्यो अर्थमा हामीले चाहिँ जनताका मुभहरूलाई वा चाहिँ सेन्टिमेन्टहरूलाई चाहिँ समयमै बुझेर त्यस अनुसारको स्टेप चाल्ने खालको कुरा चाहिँ खास गरी हाम्रो जनसङ्गठनहरूले त्यो प्रवृत्तिलाई सबभन्दा छिटो पहिचान गर्न सक्दछन्। ती प्रवृत्तिहरूको विश्लेषण गरिकन पार्टीलाई समय समयमा सुझाव दिने खालको कुरा पनि आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। यद्यपि हामी बङ्गलादेशभन्दा फरक परिस्थितिमा छौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। बङ्गलादेशमा एकल शक्ति निर्माण भइसकेको अवस्था थियो, एउटै शक्ति जबरजस्त बलियो भएको अवस्था थियो। त्यस अर्थमा जनताको विद्रोह भन्ने खालको कुरा हामी कहाँ वास्तवमा भन्ने हो भने बलियो स्वीकार्य राष्ट्रिय शक्ति नै बनेको छैन। सबै कमजोर शक्तिहरूका बीचको चाहिँ एक प्रकारको सम्झौताबाट राज्य चलिरहेको अवस्था छ। त्यसर्थ मान्छेले बङ्गलादेशसँग तुलना गर्ने जे काम गरिरहेका छन् त्यो नेपालका परिप्रेक्ष्यमा मेल खाने कुरा होइन। यहाँ शक्ति नै बनेको छैन, त्यहाँ शक्तिको अतिकेन्द्रीकरण भएर दुरुपयोग भयो भन्ने कुरा बहसको विषय हो। यहाँ त शक्ति प्रयोग गर्न सक्ने सामर्थ्य नै अरू कसैले जुटाएको छैन, शक्तिको विकासै भएको छैन यथार्थ रूपमा भन्ने हो भने। त्यस अर्थमा चाहिँ घटनाक्रम भिन्न छन्, तर सामाजिक मनोविज्ञानलाई प्रभाव पार्ने प्रवृत्ति चाहिँ सबै ठाउँ कुनै न कुनै हिसाबले चाहिँ उस्तै हुन सक्दछ भन्ने कुराप्रति सचेत भएर चाहिँ सामाजिक सञ्जाललाई कसरी चाहिँ सही बाटोमा डोर्याउने भन्ने खालको कुरामा चाहिँ हाम्रा जनसङ्गठनहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन सक्दछ भन्ने कुरालाई पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु।